हामीलाई पनि न्याय कसले दिने त? त्यसको पनि निष्कर्ष मैले अझै पनि पाउन सकेको छैन। पाहुनाहरू 120 पाहुना हुनुहुन्थ्यो होटलमा, 140जना कर्मचारी थिए। एकैचोटि थाहा नभइकन आउँदाखेरि त्यहाँ केओस भयो। गेस्टहरूको सामान पनि लुटपाट भयो, कर्मचारीको सामान पनि लुटपाट भयो, होटलको सामान त लुटपाट भयो नै। अब भर्खरै गेस्टले मेल पनि गर्नुभएको थियो रिसेन्टली, 50 लाखभन्दा बढीको सामान ड्यामेज भएको छ गेस्टको मात्रै, होटलको त धन्न धन्न अर्बमै पुग्न लाग्यो। यो अवस्थामा अब गेस्टहरूलाई पनि न्याय कसले दिने त? म अझै पनि सोध्छु, मैले यसको निष्कर्ष पाइरहेको छैन।